नमस्कार, म लिएर नेम्बाङबाट। यस्तो एउटा आध्यात्मिक मान्छे जो कि एउटा रुद्राक्ष फल्छ, त्यसको चाहिँ अब रुद्राक्षमा चाहिँ धेरै प्रकारको के अरे फल दिन्छ त्यसले। अब त्यसलाई अब धेरै अब नामले चिना जान्छ। कोही महँगो फल रुद्राक्ष एकमुखे, रुद्राक्ष 11 मुखे, अनि त्यो के अरे गणेशको नामाङ्कन भएकोहरू, अन्य यस्तो धेरै प्रकारको रुद्राक्षहरू हुन्छ। त्यो रुद्राक्ष चाहिँ अब जो फल हुँदै चिनिन्छ, त्यो चाहिँ कसरी चिनिन्छ भन्ने कुरो चाहिँ अब उहाँ अब एकजना आध्यात्मिक अब त्यो भाइ हुनुहुन्छ, उहाँले बताउनुहुन्छ। त्यो कुरा तपाईँहरूलाई म प्रत्यक्ष सामु देखाउन चाहन्छु। यो तपाईँले देख्दै हुनुहुन्छ, यो रुद्राक्षको फल हो होइन। त्यो रुद्राक्ष फल चाहिँ जो कि एउटा किम्मती फल हुन्छ, त्यो चाहिँ अब अलग प्रकारको देखा जान्छ। त्यो चाहिँ अब कसरी चिनिन्छ भन्ने कुरा चाहिँ अब उहाँ हाम्रो एकजना के अरे भाइ हुनुहुन्छ, उहाँले बताउनुहुन्छ। उहाँको नाम नवीन लावती हो होइन, उहाँले बताउनुहुन्छ। सेवारो भाइ,
स्याहार।
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम नवीन लावती हो।
ओके। तपाईँको घरमा एउटा के अरे रुद्राक्षको बोट छ। तपाईँ यस्तो आध्यात्मिक मान्छे हुनुहुन्छ, तपाईँले जो कि एउटा किम्मती फल, जो कि एकमुखे रुद्राक्ष, 11 मुखे रुद्राक्ष, 7 मुखे रुद्राक्ष अनि गौरीशङ्कर आकृतिको रुद्राक्ष, त्यो तपाईँले बोटमा फल्दा फल्दै चिन्नुहुन्छ, त्यो कसरी चिन्नुहुन्छ दर्शक सामु बताइदिनुहोस् न।
त्यो भनेको अब यस्तो हुन्छ, अब यो 5 मुखे, 6 मुखे, 7 मुखे रुद्राक्षहरू चाहिँ गोलो गोलो हुन्छ। जस्तो तपाईँले यहाँ पनि देख्न सक्नुहुन्छ, यो सबै गोलो हुन्छ यो रुद्राक्षहरू चाहिँ।
Yes
अब त्यो जुन 11 मुखे, 12 मुखे, 14 मुखे यस्तो रुद्राक्षहरू चाहिँ एकदमै रेयर हुन्छ। यो चाहिँ एकदमै कम्ती मात्र पाउँछ यो चाहिँ। अनि यो चाहिँ कस्तो हुन्छ नि भने बाहिरबाट हेर्दाखेरि यो गोलो नभएर यो चाहिँ अलिकति लाम्चो आँडे आँडे प्रकारको हुन्छ, देख्ने बित्तिकै छुट्टिहाल्छ। र अर्को कुरा गौरीशङ्कर रुद्राक्ष भनेको कस्तो हुन्छ भने त्यो भनेको चाहिँ दुईवटा रुद्राक्ष यसरी एक आपसमा जोडिएको हुन्छ। दुईवटा रुद्राक्ष, एउटा एउटा मात्रै डाँठ हुन्छ, तर त्यहाँ दुईवटा रुद्राक्ष चाहिँ जोडेर फलेको हुन्छ।
yes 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 yes
त्यो हेर्ने बित्तिकै थाहा पाइहालिन्छ, जसले पनि थाहा पाइहाल्छ।
okay,
यस्तो यस्तो यसरी चिनिन्छ।
अच्छा, ओके। तपाईँ यस्तो आध्यात्मिक गुरु जस्तै हुनुहुन्छ तपाईँले होइन। अब यो चाहिँ यो ज्ञान चाहिँ तपाईँले कसरी प्राप्त गर्नुभयो, कसरी यस्तो चाहिँ ज्ञान अध्ययन लिनुभयो तपाईँले, यो कुरा बताइदिनुहोस् न।
कस्तो भने म चाहिँ भगवान्प्रति विश्वास गर्ने मान्छे हो।
ओके,
अनि म चाहिँ शिवभक्त हो। अनि यो चाहिँ कस्तो रहेछ भने रुद्राक्ष चाहिँ रुद्र भनेको रुद्राक्ष, यो शब्द रुद्र र अक्ष भएर मिलेर बनेको हो। रुद्र भनेको शिवजी हो, अक्ष भनेको आँसु। जुन शिवजी भगवान्को आँसु, आँखाबाट निस्केको आँसु जमिनमा गिरेर झरेर चाहिँ त्यहाँबाट चाहिँ रुद्राक्षको उत्पत्ति भएको हो।
यस
र म शिवजी भगवान्लाई मान्ने भएको कारणले गर्दाखेरि म यो रुद्राक्ष मेरो लागि अति प्रिय छ।
यस, ओके
यसरी नै यही क्रममा मैले चाहिँ रुद्राक्षहरूको स्टडी गरेँ, एक्सपिरियन्स गरेँ, आफ्नै घरमा यो रोपेको छ, मैले रोपेको छु। अब त्यसै कारणले गर्दा पनि मैले आफ्नै घरमा भएको रुद्राक्षलाई हेरेर अनुभव गरेर मैले यो ज्ञान चाहिँ सिकेको हो।
okay okay. यो रुद्राक्षको बोटलाई शिवजीको प्रतीक मानिन्छ, सबैले मानिराखेको छ। यसको बारेमा एक दुई शब्द बताइदिनुहोस् न।
कस्तो हो भने यस्तो छ, यो शिवजी भगवान्, यो जुन रुद्राक्षको बोटलाई शिवजीको प्रतीक मान्नुको कारण चाहिँ के हो भने यो जुन रुद्राक्षको जुन रुद्राक्ष चाहिँ शिवजी भगवान्को जुन नेत्रबाट झरेको जुन आँसुबाट चाहिँ उत्पत्ति भएको हो। र अर्को कुरा शास्त्रमा के उल्लेख गरिएको छ भने कलियुगको सुरुवात भएको 5000 वर्षपछि चाहिँ सबै भगवान्हरू चाहिँ यहाँ यो संसारमा रहनु हुँदैन, यहाँ बस्नु हुँदैन, स्वर्ग जानुहुन्छ अरे।
हजुर,
र शिवजी भगवान् चाहिँ यहीँ रहनुहुन्छ अरे। अनि उहाँ चाहिँ रुद्राक्षको वनमा बस्नुहुन्छ अरे। यो रहेको छ।
अच्छा, thank you. तपाईँले अहिले बृहत् कुरा गर्नुभयो होइन, बहुत राम्रो ज्ञान दिनुभयो होइन पब्लिक सामु। अब यो अन्त्यमा त्यो रुद्राक्षको बारेमा यो पब्लिकहरूलाई के भन्नुहुन्छ बताइदिनुहोस् न।
म जति पनि दर्शकहरू हुनुहुन्छ म उहाँहरूलाई के भन्न चाहन्छु भने रुद्राक्ष हाम्रो जीवनमा अति महत्त्वपूर्ण वस्तु हो होइन।
यस,
अब यसमा चाहिँ कस्तो हुन्छ भने मानिसको सम्पूर्ण समस्याहरू चाहिँ समाधान गर्न सक्ने शक्ति हुन्छ यसमा चाहिँ।
ओके,
जस्तै गौरीशङ्करको कुरा, गौरीशङ्कर रुद्राक्षको कुरा गर्ने हो भने त्यो रुद्राक्ष कस्तो हुन्छ भने दुईवटा रुद्राक्ष एउटै दुईवटा रुद्राक्ष जोडिएको हुन्छ। र यो रुद्राक्ष कस्तो हुन्छ भने जस्तै श्रीमान श्रीमतीमा जस्तै झैझगडा हुन्छ, मेलमिलाप हुँदैन भने त्यसले चाहिँ त्यो रुद्राक्ष धारण गर्ने अथवा त्यसलाई पूजा गरेमा त्यस समस्याबाट चाहिँ समाधान मिल्न सक्छ भन्ने मान्यता रहेको छ।
यस, समाधान हुन्छ। हजुर।
र जस्तै चारमुखे रुद्राक्ष लगायो भने मानिसमा चारौँ वेदको ज्ञान हुन्छ, मान्छे चतुर हुन्छ, ज्ञानी हुन्छ, विद्वान हुन्छ भन्ने मान्यता रहेको छ। जस्तै अनि अर्को कुरा सातमुखे रुद्राक्षले मानिस आर्थिक रूपले सबल हुन्छ, सक्षम हुन्छ भन्ने चाहिँ शास्त्रमा चाहिँ उल्लेख गरिएको छ।
उल्लेख छ।
यस्तो मैले भन्नु खोजेको कुरा के हो भने यो हामीसँग जति पनि कमजोरी हुन्छ, कमी हुन्छ, दुःख हुन्छ, जे पनि समस्या दुःख हुन्छ, हो त्यो समस्यालाई चाहिँ समाधान गर्न सक्ने क्षमता चाहिँ यस रुद्राक्षमा हुन्छ भनेर चाहिँ म भन्न चाहन्छु।
हजुर। यस,
र यो कस्तो भने हामी सबै मानिसहरूले यो रुद्राक्ष लाउन आवश्यक छ भन्न चाहन्छु।
आवश्यक छ। यति हुँदा सबैलाई नमस्कार।
यति भन्दै मेरो दुई शब्द टुङ्ग्याउन चाहन्छु।
नमस्कार, Thank.
धन्यवाद।